बडा आनन्द आइरहेको छ। आमाहरू कति खुस हुनुभएको छ हो? खुस छ हजुरहरू? हजुरहरू मक्ख हुनुहुन्छ? तो त्यसो भए जोड से भन्नुस् न। अब वृन्दावन धामको महिमा नारदजीले बताउनु भयो। त्यसपछि श्री देवर्षि नारदजी भन्नुहुन्छ, देवी हजुर चिन्ता नगर्नुहोस्। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। हे देवी हजुर चिन्ता नगर्नुहोस्, हजुरका पुत्र ज्ञान वैराग्यलाई जागृत गर्ने जिम्मा म लिन्छु। यिनीहरूलाई म जगाउने छु, बेहोसीबाट उठाउने छु और ज्ञान वैराग्यको पनि प्रचार गर्नेछु, स्थापित गर्नेछु। भक्ति मैया निश्चिन्त हुनुभयो। त्यसपछि नारदजीले ज्ञान और वैराग्यको कानमा गएर वेद पाठ गर्नुभयो। थोडी देरको लागि दुवैजना उठ्छन्, फेरि पनि बेहोस हुन्छन्। कई प्रकारको ग्रन्थको पाठ गर्नुभयो, नारदजी पाठ गर्नुहुन्छ, केही बेरको लागि ज्ञान वैराग्य जागृत हुन्छन्, फेरि बेहोस हुन्छन्। नारदजीलाई चिन्ता पर्यो। त्यसपछि नारदजी महाराजले के गर्नुहुन्छ? नारदजी विचार गर्नुहुन्छ, अब म के गर्नु होला, के गर्नु होला। त्यसपछि नारदजी महाराज बाहिर निक्लिनु भएको आकाशवाणी भयो। आकाशवाणी के भयो? सत्कर्म गर्नुहोस्। अब नारदजीलाई थाहा भएन सत्कर्मको अर्थ के हो, सत्कर्म केलाई भन्छन्। नारदजी महाराज चारैतिर घुम्न थाल्नुभयो, ठुला ठुला साधु सन्तलाई सोध्न थाल्नुभयो सत्कर्मको बारेमा। कहीँ गएर पनि उहाँलाई थाहा भएन। सोध्दै हुनुहुन्थ्यो, त्यत्तिकैमा यी चार कुमारहरू भेटिनुभयो। चार कुमार भन्नुहुन्छ, महाराज सत्कर्मको अर्थ हो भागवत महापुराण। भागवत महापुराण भन्दा ठुलो कुनै सत्कर्म नै छैन। त्यसै कारण हजुर भागवत महापुराणको आयोजन गर्नुहोस्। नारदजी भन्नुहुन्छ, मैले वेद उच्चारण गरेँ तब पनि ज्ञान वैराग्य जागृत भएनन्। उनीहरू थोडी देरको लागि उठ्छन्, फेरि बेहोस हुन्छन्। और भागवत तो वेदबाट नै प्रकट भएको ग्रन्थ हो, कसरी सम्भव होला? त्यसपछि चार कुमार सनकादिक कुमार भन्नुहुन्छ, नारदजी हजुर चिन्ता नगर्नुहोस्, जस्तो प्रकारले वेद जुन छ नि वेद कल्प वृक्ष हो और वेद रूपी वृक्षमा फलेको फल नै भागवत रूपी फल हो। जस्तो प्रकारले हामीहरूलाई फलको स्वाद वृक्षमा प्राप्त हुँदैन, त्यस्तै प्रकारले भागवतको स्वाद हामीलाई वेदमा प्राप्त हुँदैन। त्यसै कारण भागवत सुनाउनुहोस्। जब देवर्षि नारदजीले बुझ्नुभयो, नारदजी संकल्प गर्नुहुन्छ, ज्ञानयज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। म श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजन गर्नेछु। सज्जन वृन्द, भागवतलाई ज्ञान महायज्ञ भनिन्छ किन? किनकि भागवतबाट भक्ति, ज्ञान, वैराग्य तिनैवटा वस्तु प्राप्त हुन्छ। हजुर यदि भागवत सुन्नुहुन्छ भने यहाँ भक्तिको चर्चा छ, यहाँ ज्ञानको चर्चा छ और यहाँ पर वैराग्यको पनि चर्चा छ। भागवत त्रिवेणी संगम हो महाराज, प्यार से बोल दीजिए ना।
राधे राधे।
तो भागवत कथा श्रवण पान गरेर ज्ञान वैराग्यलाई पनि जागृत गर्न सकिन्छ। नारदजी महाराजले हरिद्वारको जग्गालाई चुन्नुभयो। हरिद्वारको गंगाजीको तटमा शीतल बालुमा बसेर श्रीमद् भागवत महापुराणको वाचन भयो। चार कुमार वक्ता हुनुभयो, सबैतिर प्रचार भयो। भागवत कथा यस्तो कथा हो जहाँ पर बिन बुलाए पनि हजुर जान सक्नुहुन्छ।
हजुरलाई कोटिहोममा भागवत सुन्नको लागि न्यौता आएको होला, निमन्त्रण आएको होला और हजुर निमन्त्रण पाएर आउनुभयो। यदि हजुरको घरमा निमन्त्रण पुगेको छैन भने पनि हजुरलाई थाहा त छ, पुरो पोखरामा थाहा छ, पुरा नेपालमा थाहा छ कि पोखरामा कोटिहोम हुँदैछ। वास्तवमा पोखरावासीको लागि यो पल, यो क्षण ऐतिहासिक क्षण हो। हजुरले कोटिहोमको दर्शन, भागवत महापुराणको श्रवण गर्नुभएको छ। हजुरका भावी पुस्ताहरूलाई पनि हजुरले भन्न सक्नुहुन्छ, हाम्रो पोखरामा विशाल कोटिहोम भएको थियो। अब भन्नको लागि आउन त पर्यो। पोखरामा कोटिहोम हुँदाखेरि देवी प्रतिभा छोरीको मुखबाट पनि भागवत सुन्न पाइयो। सबैलाई भन्नको लागि पहिले आउनुहोस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, थोड़ा मस्ती में बोल दिनु ना। त्यसै कारण हजुरहरू सबजना आउनुहोस् भागवत कथाको लागि। मेरो सबैलाई निमन्त्रण। अच्छा, हजुरहरू मलाई फलो गर्नुहुन्छ कि हुँदैन? पेजमा देवी प्रतिभा फेसबुक पेजमा फलो गर्नुहुन्छ? म राति यहाँबाट गइसकेपछि लाइभ आउँछु और हजुरहरू सबैसँग म कुरा गर्छु। आज बेलुकाको लाइभमा हजुर आउनु होला है, सबैसँग कुरा गर्छु म। प्यार से बोलो, थोडा जोरले बोल्नु न। और मेरो निमन्त्रण समस्त पोखरावासीलाई, समस्त नेपालवासीलाई मेरो निमन्त्रण, भागवत भइरहेको छ, सबैजना आउनुहोस्। भागवत कथामा गयो भने एक शब्द मात्र पनि सुने तापनि हाम्रो जीवनको उद्धार हुन्छ। जरुरी छैन कि हजुरले 40 दिन 50 दिन कथा सुनेर पुरै कथा याद होस्, हुँदैन, असम्भव छ। तर कथामा गइसकेपछि, पण्डालमा बसिसकेपछि त्यहाँबाट उच्चारण भएको एक शब्द पनि हजुरले आफ्नो जीवनमा उतार्नुभयो, धारण गर्नुभयो भने त्यही एक शब्द नै हजुरको जीवनलाई पार गराउनको लागि नौका समान काम गर्दछ। एक शब्द जीवनलाई बदल्न सक्दछ। यसको लागि आउन त पर्यो नि, प्यार से बोल दिनु न। अब जब भागवत कथा प्रारम्भ भयो, जय जयकार, नम शब्द, श्री शब्द, शंखको ध्वनि चारैतिर गुन्ज्न लाग्यो। जय शब्दो नमः शब्दः शंख शब्दस्तथैव च चूर्णलाजा प्रसूनानां निक्षेपः सुमहानभूत। जय जयकार हुने लगा, भागवत जी का जय जयकार चारैतिर गुन्जायमान हुन थाल्यो। घन्टीको आवाज, शंखको ध्वनि फैलिन थाल्यो र त्यहाँ ठुला ठुला साधु सन्त महापुरुष अमलात्मा विमलात्माको आगमन भयो। भागवत कथा कस्तो त भन्दा सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। सधैँभरि भागवत कथालाई सुनिराख्नुहोस्। केवल कोटिहोममा मात्र नभएर जीवनमा हर दिन भागवत सुन्ने स्वभाव बनाउनुहोस्। भागवत सुनेदेखि भगवान हाम्रो चित्तमा प्रवेश गर्नुहुनेछ। यस्तो भागवतको महिमा जब सुनाउनु भयो, भागवतको कथा प्रारम्भ भइसकेपछि एउटा बडा आश्चर्यको कुरा भयो कि भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति भक्ति ज्ञान वैराग्य तिनैजना नाच्दै आउनुभयो। बोलिए भक्ति मैया की।
जय हो।
भक्ति मैया आफ्ना जवान पुत्र ज्ञान वैराग्यको साथमा आउनुभयो। और जहाँ भागवत हुन्छ त्यहाँ ज्ञान वैराग्यको आगमन, भक्ति मैयाको आगमन हुन्छ। और जहाँ भक्ति ज्ञान और वैराग्य तीनौंको आगमन हुन्छ त्यहाँ भगवान श्री हरि श्रीमन नारायणको आगमन अवश्य हुन्छ। भगवान साक्षात त्यहाँ आउनुभयो। वनमाली घनश्यामः पीतवासा मनोहरा काञ्ची कला परुचिरो लसन मुकुट कुण्डलः। साक्षात घनश्याम वनमाली घनश्याम पीतवासा मनोहर। साक्षात घनश्याम भगवानको आगमन भयो। बोलिए घनश्याम भगवानको
जय हो।
अब त्यसपछि सबैले भगवानलाई प्रणाम गर्नुभयो। नारदजी महाराजले सोध्नुभयो, महाराज भागवत सुन्नाले भक्ति ज्ञान वैराग्य त जागृत हुन्छन्, और के के फाइदा छ? भगवान प्राप्त हुनुहुन्छ, और भी फाइदा त होगा। त्यसपछि नारदजी महाराजलाई चार कुमार भन्नुहुन्छ, ए मानवाः पापकृतास्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनाः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। भक्ति ज्ञान वैराग्यको प्राप्ति हुन्छ। अरू भनिन्छ भागवत सुन्नाले हाम्रो समस्त पापको अन्त हुन्छ, मनुष्यको कल्याण हुन्छ। कस्तो कस्तो पाप? पांच प्रकारको पापको वर्णन गरिएको छ। पञ्च उग्र पापबाट पनि हामीलाई भागवत सुन्नाले मुक्ति प्राप्त हुन्छ। बोलिए भागवत भगवानको।
जय हो।
जो व्यक्ति जीवनमा मदिरा पान गर्दछ त्यसले पनि त्यसलाई छोडेर भगवानको कथा सुन्दछ भने त्यसको पनि उद्धार हुन्छ। ब्रह्म हत्या, स्वर्ण चोरी, परस्त्री गमन, विश्वासघात जस्ता पापी व्यक्तिको पनि उद्धार केवल भागवत सुन्नाले नै सम्भव छ। प्यार से बोल दीजिए ना। तत्पश्चात यहाँ नारदजी महाराज चार कुमारलाई सोध्नुहुन्छ, प्रभु यो भन्नुहोस्, भागवत सुन्नाले मानवको कल्याण त हुन्छ कि भूतको कल्याण पनि हुन्छ? भूत प्रेतको कल्याण के भागवत सुन्नाले सम्भव छ? त्यसपछि चार कुमार भन्नुहुन्छ अवश्य सम्भव छ। नारदजी भन्नुहुन्छ केही उदाहरण बताउनुहोस्। तत्पश्चात नारदजी महाराजले उदाहरणको रूपमा सोधिसकेपछि चार कुमार भन्नुहुन्छ, म हजुरलाई एउटा छोटो प्रसंग सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। तुङ्गभद्रा तटे पूर्वं मभूत्पत्तनमोत्तमं यत्र वर्णाः स्वधर्मेण सत्य सत्कर्म तत्परा। तुङ्गभद्रा नदीको तटमा एक ब्राह्मण निवास गर्नुहुन्छ। ब्राह्मणको नाम हो आत्मदेव। हजुरहरू ध्यान दिएर सुन्नुहोला। आत्मदेव नामको ब्राह्मण बस्नुहुन्छ। घरमा सुविधा सम्पन्न सब कुछ छ। एक सुन्दर पत्नी पनि हुनुहुन्छ। पत्नीको नाम हो धुन्धुली देवी। हजुरले धुन्धुलीको कथा त सुन्नुभएको होला, सुन्नुभएको छ कि छैन? छ नि? छ। आत्मदेवजीको पत्नीको नाम हो धुन्धुली। बडा विचित्र स्वभाव थियो। जबसम्म चार घरमा कुरा लगाएर लडाई नगराइदियोस् तबसम्म भूख लाग्दैन, प्यास लाग्दैन, खान मन लाग्दैन, निद लाग्दैन। यस्तो विचित्र स्वभाव थियो।
आफ्नो पतिदेवको अगाडि बहुत राम्रो, सर्वगुण सम्पन्न जस्तो देखिने। कुछ कुछ मान्छेहरूको स्वभाव हुन्छ बाहिर कुछ भित्र कुछ और, बाहिरको और भित्रको स्वभाव बिल्कुल डिफरेन्ट, अलग। तर कहिले पनि आफूले आफूलाई धुन्धुली जस्तो बनाउनु हुँदैन। अब धुन्धुली देवी बडी विचित्र स्वभावकी। आत्मदेवजी महाराज विचार गर्नुहुन्छ, मेरो घरमा सम्पत्ति छ, सब कुछ छ, प्यारी सी पत्नी पनि छ, तर घरमा सन्तान छैन, सन्तान प्राप्ति भएको छैन। सज्जन वृन्द, यदि हजुरको घरमा सब कुछ भएर त्यसलाई चलाउने सन्तानको जन्म भएको छैन भने त्यो घर सुना सुना हुन्छ। हजुरको घर त एकदम राम्रो छ, तर खेल्ने, दौडने, कुद्ने, हाँसी खेल गर्ने बालक छैन भने घरमा रौनक आउँदैन, हैन? जसको घरमा नाति नातन हुनुहुन्छ नि, त्यो हजुरआमालाई बडा आनन्दले दिन बित्छ। प्यार से बोलो। अब आत्मदेवजीलाई बडा दुःख लाग्यो, मेरो घरमा छोरा छोरी छैन। त्यसपछि आत्मदेवजी महाराज विचार गर्नुहुन्छ, यस्तो जिन्दगी जिउनु भन्दा त मर्न ठिक छ। आज आत्मदेवजी आत्महत्या गर्नको लागि घरबाट निक्लनुभयो, आफ्नो शरीरलाई त्याग्नको लागि जानुभएको छ। एक कुवामा बस्नु भएको, रोइराख्नु भएको छ, शरीरलाई त्याग्न चाहनुहुन्छ। जीवनमा चाहे जति सुकै ठुलो कष्ट विपत्ति किन नआओस्, कहिले पनि शरीरलाई त्याग्ने विचार नगर्नुहोस्। आत्महत्या मनमा कहिले पनि त्यो भावलाई नल्याउनुहोस्। जो व्यक्ति आत्महत्या गर्छ त्यो भन्दा ठुलो पाप कुनै छैन। हजुरलाई भगवानले यति सुन्दर तन, यति सुन्दर शरीर दिनुभएको छ, यो शरीरको मोललाई सम्झनुहोस्। भगवानले हजुरलाई मनुष्य बनाएर यहाँ पठाउनु भएको छ, यूं ही शरीरलाई बर्बाद गर्नको लागि होइन। यो शरीर पनि हाम्रो होइन हजुर, कसैले दिएको गिफ्ट हो, भगवानले दिनुभएको उपहार हो। त्यसै कारण शरीरको मोललाई बुझ्नु पर्दछ। आत्महत्या महापाप हो। आजकल साना साना 16-17 सालका दिदीबहिनी दाजुभाइहरू, भर्खरका युवकहरू थोरै टेन्सन भयो, एक्जाममा राम्रो नम्बर आएन, तुरन्त यो सोच्छौँ आत्महत्या गर्ने। मनमा यस्तो विचार किन आउँछ? आज हामीहरू सानो सानो कुरालाई ह्यान्डल गर्न सक्दैनौँ, धेरै सोच्छौँ और बिस्तारै बिस्तारै डिप्रेसनको शिकार हुन्छौँ। के को कमी छ? हजुर यदि जीवनमा नियम बनाउनु भयो भने बिहान उठ्ने बित्तिकै केही बेर हामीहरू सत्सङ्ग सुन्ने, बिहान बिहान हजुरको यहाँ कोही भी धार्मिक च्यानल लगाउनुहोस्, गुरुहरूको मुखबाट निस्किएको अमृतमय वाणीलाई सुन्नुहोस्, आफूले आफूलाई रोज नित्यप्रति मोटिभेट गर्नुहोस्, राम्रो राम्रो कुरालाई सुन्नुहोस्, नराम्रो भाव मनबाट निक्लेर जान्छ। यदि हजुर आफ्नो जीवनमा राम्रो तरिकाले जिउन चाहनुहुन्छ भने बिहान उठ्ने बित्तिकै सर्वप्रथम ओछ्यानबाट उठ्ने बित्तिकै केही बेर बाहरी वातावरणमा घुम्ने नियम बनाउनुहोस्। मर्निङ वाक गर्नुहुन्छ कि हुँदैन? हुन्छ। फाइदा मिल्यो। यदि हजुर ब्रह्म मुहुर्तमा उठेर बाहिर घुम्नुहुन्छ, वाक गर्नुहुन्छ भने त्यसले हजुरलाई ठुलो तनावबाट मुक्ति दिलाउँछ। हजुरको माइन्ड फ्रेस हुन्छ, हजुर नेगेटिभ थटबाट बच्नुहुन्छ, नकारात्मक कुराहरू भित्र आउँदैन। वाक गरेर आउनुहोस्, फेरि स्नान गर्नुहोस्, भगवानको पूजा गर्नुहोस्, केही बेर भगवानको अगाडि बसेर केही न केही पाठ गर्ने नियम बनाउनुहोस्।
जे आउँछ त्यही, अगर एउटा मात्र श्लोक आउँछ भने पनि त्यही उच्चारण गर्नुहोस्। थोरै धेर चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, मेरो जिन्दगी भगवानले मलाई किन दिनुभएको, यो शरीर पाएपछि मैले गर्ने काम के हो, मेरो लक्ष्य के हो, यो संसारमा म किन आएँ, संसारप्रति मेरो के कर्तव्य छ, आफ्नो परिवारप्रति मेरो के दायित्व छ, र मैले आफूले आफूलाई कसरी राख्ने, कस्तो प्रकारले आफूले आफूलाई महत्त्व दिने, त्यस विषयमा चिन्तन गर्नुहोस्। त्यसपछि हजुर घरको काम गर्नुहोस्, दिनभर आफूले आफूलाई व्यस्त राख्नुहोस्, बिजी हुने कोसिस गर्नुहोस्। सत्सङ्ग भइरहेको छ, कथा भइरहेको छ, तुरन्त जानुहोस्। कहीँ महिला समूह हजुरले बनाउनु भएको छ, त्यहाँ पनि जानुहोस्। एकादशीमा भजन कीर्तन समूहमा गएर भजन गाउनुहोस्, रमाइलो गर्ने कोसिस गर्नुहोस्। जति बिजी आफूलाई राखिन्छ त्यति हामी डिप्रेसनबाट बचिन्छ, नकारात्मक विचारबाट हामी बच्न सक्दछौँ। मेरो कुरालाई अवश्य मनन गर्नुहोला र आफूलाई त गर्नुहोस्, साथमा बच्चाहरूलाई पनि सिकाउनुहोस्। एउटा कुरा भनौँ, बुरा नमान्नुहोला, आजकल सबसे ज्यादा आत्महत्या कोही गर्छन् भने 16, 17, 18 सालके बच्चे गर्छन्, बच्चाहरू, बालकहरू, बालिकाहरू गर्छन्। किन? किनकि बिहान उठ्ने बित्तिकै बिस्तरमा नै मोबाइल सुरु हुन्छ। आफूले त केही गर्ने होइन, अर्काले बनाएको भिडियोलाई हामी दिन बिहान 3-4 घन्टा बिस्तरमा बसेर नै हेर्दछौँ। रिल हेर्यो, टिकटक हेर्यो, बिहान त्यहीमा बित्यो। और यो मोबाइलले के दिएको छ? यदि चलाउन सक्यो भने फोनले हामीहरूलाई सब कुछ दिएको छ। हामीहरू यदि कुनै विकास नभएको गाउँमा बस्छौँ भने पनि मोबाइलको माध्यमबाट हजुरले आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। हजुर बसेको ठाउँमा राम्रो स्कुल कलेजको व्यवस्था छैन भने पनि केवल आफ्नो फोनबाट, मोबाइलबाट हजुरले आफ्नो भविष्यलाई सुन्दर बनाउन सक्नुहुन्छ। लेकिन मोबाइल युज गरेर केवल अर्काले बनाइदिएको भिडियोलाई हेर्ने, कमेन्ट गर्ने, कोटी होमको जुन प्रचार भइरहेको छ तल कमेन्ट मात्रै गर्नुहुन्छ भने जिन्दगी कमेन्ट गरेर नै बिताउनुहुन्छ हजुरले। अर्काको भिडियोमा कमेन्ट मात्र गर्नुहुन्छ भने जीवनभर त्यही गरिन्छ। यस्तो चिज गर्नुहोस्, मोबाइलको सदुपयोग गर्नुहोस्, आफूले केही राम्रो गर्नुहोस्। समाजलाई हामीले के दिन सक्छौँ, हामीसँग कस्तो ज्ञान छ। यदि हजुरलाई कुनै कलामा हजुर निपुण हुनुहुन्छ, सब आउँछ। आजकल हेर्नुहोस्, जुन माताहरूले कुकिङ गर्नुहुन्छ, रसोई घरलाई सम्हाल्नुहुन्छ, उहाँहरूले मिठो मिठो खानाको नयाँ नयाँ परिकार बनाएर युट्युबमा अपलोड गर्नुहुन्छ, त्यहाँबाट पनि इन्कम हुन सक्छ। फेसबुकमा अपलोड गर्नुहुन्छ, त्यहाँबाट पनि इन्कम हुन्छ। नेपालमा फेसबुक अभी सायद छैन, फेसबुकबाट इन्कम हुँदैन, युट्युबबाट त हुन्छ। हजुर बिजी हुनुहोस्, आफूले अरूलाई के दिन सकिन्छ, कुन ज्ञान परोस्न सकिन्छ, सदुपयोग गर्ने कोसिस गर्नुहोस्। यदि हामीले केवल दुरुपयोग गर्यो भने अर्काको भिडियो हेरेर पनि रिस उठ्छ। कोही कोही माताजीहरू त आफ्नो छोराछोरीलाई दिनभर गाली दिनुहुन्छ, अरे फलानाको छोरीले त्यो गर्यो, तुम घरमा सोएर बस्छौ, सुतिरहन्छौ, दिनभर ओछ्यानबाट उठ्दैनौ। गाली होइन, सम्झाउनुहोस्, मायाले बुझाउनुहोस्। हामीहरू बस एकै निवेदन, मोबाइल भनेको एउटा हतियार हो। जस्तो प्रकारले डाक्टरले नाइफद्वारा अर्काको ज्यान बचाउँदछ, र त्यही हतियार यदि चोरको हातमा पर्यो भने अर्कालाई समाप्त गरिदिन्छ। मोबाइल पनि त्यस्तै हो, हजुरको हातमा परेको छ, प्रत्येक व्यक्तिको हातमा छ, त्यसलाई सदुपयोग गर्नुहोस्, राम्रो गर्ने कोसिस गर्नुहोस्। प्यार से बोलो।
राधे
आज आत्महत्या गर्नको लागि आत्मदेव जानु भएको छ। साधु बाबा आउनुभयो, खुब सम्झाउनु भयो।
आत्मदेवजी बोल्नुहुन्छ कि महाराज, मलाई एउटा पुत्र चाहिएको छ, एउटा बालकको चाहना गरेको छु। भगवानले सब कुछ दिनुभयो तर छोरा दिनु भएन। साधु बाबा सम्झाउनुहुन्छ, छोराले पनि हजुरलाई हमेसा हेर्दैन, यो कुरालाई पनि याद गर्नुहोस्। हामीहरू विचार गर्छौँ छोरा छोरीबाट मात्रै सुख मिल्छ, त्यो पनि सत्य त होइन। आत्मदेवजी रोइराख्नु भएको छ, मलाई सन्तान चाहिएको छ। साधु बाबा भन्नुहुन्छ, हजुरको ललाटमा हेरेर म भन्दैछु, हजुरको भाग्यमा एक जन्म त के 7 जन्मसम्म सन्तान सुख छैन। तर आत्मदेवजी भन्नुहुन्छ, हजुरले चाहनुभयो भने केही पनि असम्भव छैन। साधु सन्तसँग त शक्ति हुन्छ, तपस्याको बल हुन्छ, मलाई वरदान दिनुहोस्। साधु बाबाले सम्झाउनु भयो, सन्तानले सुख दिँदैन। दुनियाँमा कतिका छोराछोरी छन्, दुनियाँका हर माता पिता सधैँ सुखी छन् भन्ने यस्तो पनि हुँदैन। हाँ, हुन्छन् कसैका छोराछोरी आफ्नो आमा बाबाप्रति अपार सम्मान गर्ने, प्रेम गर्ने पनि हुनुहुन्छ, तर कतिपय छोराछोरीहरू आफ्नो बुढो आमा बाबालाई छोडेर जानुहुन्छ।